नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। देशमा नयाँ सरकार आएको छ। यो सरकार सामान्य आन्दोलनबाट आएको होइन। एकाएक भएको सामाजिक सञ्जाल बन्द र त्यसपछि देशमा बढ्दो भ्रष्टाचार, विकृति, विसङ्गतिपछि जेनजी युवाहरू जो नवयुवाहरूले गरेको आन्दोलन र त्यसपछि आएको यो परिवर्तनबाट बनेको सरकार आज 3 महिना पुरा हुँदाखेरिमा सरकारमाथि विभिन्न प्रश्नका घेराहरू छन् र स्वयं जो जेनजीहरूले आन्दोलन गरे र यो पुरानो चाहिँ सरकारबाट काम भएन, देशमा युवाहरूको सरकार चाहियो भनेर त्यो आन्दोलन नै आज सफल भएन कि भन्ने खालका चर्चाहरू छन्। किनभने जेनजी अभियन्ताहरूले नै प्रधानमन्त्रीको राजीनामा मागिराखेका छन् भने माइतीघरका सडकहरू अहिले पनि खाली छैनन्, त्यहाँ दिनौँ जसो चाहिँ प्रदर्शन भइराखेका छन् र प्रधानमन्त्री गृहमन्त्रीको राजीनामा मागिएको छ। नयाँ सरकारले, युवाहरूको सरकारले पनि काम गर्न सकेन भन्ने एक किसिमको बहस चुलिएको छ र स्वयं जेनजी युवाहरू पनि सरकारप्रति सन्तुष्ट छैनन्। किनभने जुन हिसाबले युवाले रगत बगाएर यो सरकार बन्यो, सरकार बने पनि जनताले युवाले चाहे अनुसारको परिवर्तन भएन भन्ने गुनासो छ। सँगै अर्कोतिर समाजतिर एक किसिमको जातीय विवाद, जातीय विभेदको चाहिँ एउटा झिल्को पनि छ। यो जातीय विभेदको झिल्को अहिलेसम्म पनि निम्न सकेको छैन। जातीय विभेद सरकारबाट संसदबाट माफी मागिए पनि दलित समुदायमाथि, तर यसको तल्लो स्तरसम्म भने यो अन्त्य भएको छैन। जातीय विभेद कायमै छ, पीडित हुनुपर्ने अवस्थाहरू जस्ताको तस्तै छ। सरकारले रोस्टमबाट माफी माग्यो, तर दलितलाई विशेष गरी माफी भन्दा पनि अधिकार र उनीहरूको चाहिँ हक हितको लागि चाहिँ राज्यबाटै एउटा नीति बनाएर जानुपर्ने भन्ने विषयमा पनि युवा अभियन्ताहरूले अभियान चलाउनु भएको छ। आज हामीले यिनै विषयको पेरिफेरीमा रहेर संवाद गर्नेछौँ। हामीसँग जेनजी अभियन्ता सँगै उहाँ अलिकति सचेत युवा पनि हुनुहुन्छ, अन्जु विश्वकर्मा आजको रेस संवादमा हुनुहुन्छ। अन्जुजी, स्वागत छ।
धन्यवाद।
अब विशेष गरी नयाँ सरकार आयो होइन, यो जेनजीको युवाको चाहिँ रगतबाट 76 जना युवाले रगत बगाए, देशमा अरबौं सम्पत्ति क्षति भयो। यो आन्दोलनबाट जुन परिवर्तन भएर नयाँ सरकार आएको छ, यो नयाँ सरकारले युवाको र जेनजीको युवाको रगतलाई सम्बोधन गर्यो त?
सम्बोधन गरेको भए त अहिले जेनजी युवाहरू माइती घरमा प्रधानमन्त्रीको विरुद्ध नारा लगाउनु पर्थेन, गृहमन्त्रीको विरुद्ध नारा लगाउनु पर्थेन, हैन? र मलाई लाग्छ जेनजी युवाले हामीले बगाएको रगत, म आफै स्वयं जेनजी आन्दोलनमा उपस्थित भएको व्यक्ति, म आफैले पनि आँखा गुमाउनु परेको मान्छे, हैन? मैले गरेको दुःख, मेरो साथीले बगाएको रगतलाई सरकारले अहिलेसम्म कुनै सम्मान गरिदिएको छैन। त्यो रगत अनुसारको हामीले बगाएको बलट अनुसारको सरकारले काम गरिदिएको छैन। झन्डै 100 दिन पुग्छ, अब 100 दिनसम्म पनि भइसक्यो।
हो, 100 दिन पनि क्रस भइसक्यो।
100 दिन पुगिसक्दा पनि अहिलेसम्म जेनजीले बगाएको रगतलाई सम्मान गर्न सकेको छैन। अब नयाँ युवा आयो, युवाले देश चलाउँछ भनेर हामीले बगाएको रगत हो नि त। अब युवाले पनि गर्न नसकेपछि अबको विकल्प के त भन्ने हुन्छ। त्यसो भएको हुँदा मलाई लाग्दैन कि अब यो जेनजीले ल्याएको सरकारले पनि नेपाल बन्छ र बनाउँछ भन्ने लाग्दैन।
तर तपाईहरूले चाहिँ नयाँ सरकारलाई पुरानो दलहरूको चाहिँ आडमा अथवा कुनै सङ्गठनको आडमा चाहिँ विरोध गर्नुभएको छ, तपाईँहरूले समर्थन नगर्ने कारण किन? तपाईँहरूले जेनजी आन्दोलनमा तपाईँहरू जानुभयो, जेनजीका पनि धेरै फ्याक्टर छ नि त। कोही आफूलाई चाहिँ राजावादी जेनजी भन्छन्, कोही आफूलाई चाहिँ म चाहिँ काङ्ग्रेसको जेनजी भन्छन्, एमालेको जेनजी भन्छन्।
हजुर,
यसमा पनि राजनीतिकरण भयो कि भन्ने आरोप छ कि बाहिर चाहिँ तपाईँहरूले सरकारलाई चाहिँ खालि विरोधको लागि विरोध गर्ने, आफूले नपाउने बित्तिकै आफ्ना साथीहरू संसदमा पुगे भन्ने तपाईँहरूलाई रिस डाह छ भन्ने बाहिर त्यो छ।
यस्तो त्यो रिस डाहा भन्दा पनि देशप्रतिको सम्मान कतिको हो भन्ने कुरा हुन्छ त्यहाँभित्र, हैन? छन त छ, हाम्रो पनि त दलित जेनजी आन्दोलन अहिले गरिरहेछ त। जीवन तिरुवा झन्डै 65 दिन पुग्छ अब माइतीघर मण्डलामा बसेको, ऊ दलित जेनजी बनाएर हिँडेका छन्। अब कोहीले नेपाली काङ्ग्रेसको बनाएको छ, कोहीले एमालेको बनाएको छ, तर यो बनाउनुको ढङ्ग पनि राज्यले गरिदिएको हो क्या। अब जब बालेन शाह पुग्नुभयो सरकारमा, पुग्दै गर्दा पनि त्यही अनुसारको जेनजीलाई सम्बोधन गरिदिएको भए यो सङ्गठन बनाउनु जरुरी थिएन, गर्दैन थिए। किनभने जेनजीले सोचे जस्तो सरकारले गरिदिएको छैन नि त अहिले। त्यसै रगत त बगाएको होइन, युवाले यत्तिकै रगत बगाउन त चाहँदैन, त्यो अनुसारको बनाइदिनु पर्यो भन्ने मात्रै हो।
त्यो अनुसारको भनेको चाहिँ के बनाइदिनु पर्ने?
जेनजीलाई
3 महिनामै तपाईँले 35 वर्षमा नभएको काम 35 दिनमा हुँदैन भनेर प्रधानमन्त्री भन्दै हुनुहुन्छ।
35 दिनमा पनि त केही राम्रा कामहरू त गर्नु पर्यो नि त। झन्डै 100 दिन पुगिसक्दा पनि एउटा राम्रो काम गर्न सकिन्न सरकारले। अब आफू बाहिर हुँदा होइन हामी गर्न सक्छौँ भनेर हिँड्ने, अरूको विरोध गर्दै हिँड्ने, तर आफू त्यहाँ पुगिसकेपछि आफूले गर्न सक्छु कि सक्दैन भन्ने त्यो त पहिले बुझ्नुपर्ने हो नि त, होइन र? त्यो नबुझेपछि
अनि तपाईँहरूकै चोइस त हो नि, बालेन शाह भनेको कसको चोइस हो? जनताको चोइस, युवाहरूको चोइस हो नि त।
त्यो त हाम्रो युवाले गरेको, हामीले आन्दोलन गरेर हामीले नै पठाएको हो, तर अहिले हामीलाई नै विभेद भइरहेछ। आफू सरकारमा पुगिसकेपछि तलका मान्छे त के हुन् र, यिनीहरू जनता के हुन् र भन्ने टाइपको सोच गरिसकेपछि त अब के गर्ने, विकल्प के छ त?
के भएन युवाहरूलाई, के हुनुपर्ने थियो अन्जुजी? अब प्रश्न भन्नुहोस् न। जस्तो तपाईँहरूले आन्दोलनमा सहभागी हुनुभयो होइन, तपाईँहरूका साथीहरूको ज्यान गयो, तपाईँ कालीकोट जस्तो दुर्गम जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, के हुनुपर्ने थियो?
हजुर हजुर,
नयाँ सरकारले के गर्नुपर्ने थियो, के गरेन?
पहिला भन्दा राम्रो गर्नुपर्छ र देशलाई विकसित ढङ्गले लैजानुपर्छ भन्ने प्रक्रियामा हामीले युवाहरू, यो बुढापाकाले गर्न सकेनन्, अब युवाले गर्छ कि भनेर पठाएको सरकार हो नि त, होइन? के गर्नु पर्थ्यो भने हजारौँ व्यक्तिहरू, हजारौँ युवाहरू विदेशिनु अहिले पनि त कम भएको छैन नि। युवा सरकारमा जाँदै गर्दाखेरि अलिकति त कम गर्नु पर्थ्यो त, गरेको छ र छैन नि। हजारौँ विभेदहरू भोग्नु परेको छ। दलित कालीकोटमा मात्रै होइन क्या, सुदूरपश्चिम कर्णालीका दलितहरू हजारौँ त्यहाँभन्दा बढी विभेद भोग्नु परेको छ क्या। अब अहिलेसम्म त्यो यो सरकारले सुनिदिँदैन, अब पीडितका कुराहरू सुन्दा छैन। अब पहिला के भन्ने, के अरे ऋण लिएर देश चल्छ त भन्ने व्यक्तिले अहिले आफै ऋण लिएर देश चलाइरहेछ नि त। आफू त्यहाँ स्वयं त्यो कुर्सीमा पुगिसकेपछि सबै कुरा ठिक हुने, अनि अरू कुर्सीमा हुँदै गर्दाखेरि बेठिक भन्ने कुरा हुन्छ त? 100 दिनमा गरेको काम चाहिँ के छ त? के काम गरेको छ त? अब ल
गरेको छ त, सुकुम्बासी बस्ती व्यवस्थापन गर्यो।
सुकुम्बासी व्यवस्थापन गर्नु के केपी खनालको घर सुकुम्बासीमा पर्दैन? केपी खनालको घर सुकुम्बासी नहुने अनि गरिबका घरहरू मात्रै सुकुम्बासी हुने त? केपी खनालको घर फाल्नुपर्छ कि पर्दैन? अब केपी खनाल सांसद हो, उसको घर सुकुम्बासी हुँदैन, सुकुम्बासी बस्तीमै हो नि त केपी खनालको घर। अनि त्यो राम्रो काम हो त? हजारौँ सहकारी पीडितहरू माइतीघर मण्डलामा उर्तिरहेछन्, त्यो राम्रो काम हो त? हजारौँ दलितहरू मर्नु परेछ भनेर माइतीघरमा झन्डै कोठा, सरकार कोठा खाली छ भनेर दिपा नेपालीले 102 दिन हुन्छ आज धरनामा बसेको। एकजना दलित महिला 102 दिनसम्म माइतीघर मण्डलामा धरनामा बस्दै गर्दा त्यो राम्रो काम गरे हो त? अहिलेसम्म कुनै सुनाइ नगर्नु भनेको त्यो राम्रो काम हो त सरकारले गरेको? कुन राम्रो काम गरेको छ त? 100 दिनमा गरेको चाहिँ के छ?
तर सरकारले त हामीले गरेका छौँ भन्दैछ कि हामीले सुकुम्बासी बस्ती व्यवस्थापन गर्यौँ।
के गरेको छ? आफ्नो कुर्सी बचाउनलाई गरे हो, आफ्नो कुर्सी मात्रै बचाइरहेछ। अब केपी खनालको कुर्सी बचाउनलाई के उसले उसको केपी खनालको घर उ गरेको छैन त, संरक्षण गर्दा होइन त? त्यो त प्रश्न छ नि। अब विदेशी काण्ड आउँदै गर्दा तिनीहरूको यो राजसभाकै सांसदले विदेशी काण्ड आउँदै गर्दाखेरि त्यसको राजीनामा माग्नुपर्छ कि पर्दैन? राजीनामा दिए भन्नुपर्छ कि पर्दैन? यिनका सांसदहरूले गलत गरेपछि राम्रो हुने, संरक्षण गरिराख्नुपर्ने, अनि अरूलाई सर्वसाधारणले गलत गरेपछि कठघरामा लिनै पर्ने भन्ने त छैन नि। त्यो के चाहिँ राम्रो काम गरेको छ? 100 दिनमा अहिलेसम्म गरेको चाहिँ राम्रो के छ भन्नु न, गरेको छ र के?
हजुर, यो सरकारले पनि, युवाहरूको सरकारले पनि आफ्ना मान्छेहरूलाई बचाउने काम गर्यो अन्जुजी हो।
बचाउने काम गरिरहेछ नि। उदाहरण मैले भनिसकेँ त, केपी खनालको घर बचाउनु भनेको आफ्नो सांसदको घर बचाउनु होइन त? अनि सर्वसाधारण त अहिले पनि त सुकुम्बासीका बस्तीहरू फाल्दै गर्दाखेरि हजारौँ मान्छेहरू रुनु परेको छ कि छैन? के खाम के लाम भन्ने भएका छन् कि छैनन्? अब केपी खनाल सांसद जस्तो मान्छेको घर बचाइदिनु पर्ने भनेपछि यो आफ्नो पार्टीभित्रका सांसदको संरक्षण गरे होइन र, कुर्सीको संरक्षण गरे होइन र?
अन्जुजी, तर सहकारी पीडितलाई पनि हामी पैसा फिर्ता गर्छौँ भनेको छ, सुकुम्बासीलाई पनि हामी लाल पूर्जा दिन्छौँ भनेको छ सरकारले।
100 दिन बितिसक्यो, कहिले दिन्छ?
तपाईँहरूले अलिक बढी हतारमा चाहिँ विरोध गर्नुभयो कि कसको पछाडि तपाईँहरूलाई कसले चाहिँ सञ्चालन गरेको छ भन्ने आरोप छ कि तपाईँहरूलाई कुनै पार्टीले, कुनै सङ्गठनले, कुनै एउटा गिरोहले तपाईँहरूलाई यो उचालिराखेको छ कि पैसा दिएर तपाईँहरूलाई उचालिराखेको छ कि भन्ने आरोप छ।
कसैले सञ्चालन, कसैले होइन होइन होइन, त्यो पैसा दिएर उचालेर उचालिने व्यक्ति होइनौँ हामी। किनभने हामी आफैमा पनि त बुद्धिमान होला, हामी आफैले पनि केही गर्नुपर्छ भनेर हिँड्ने व्यक्ति हो नि त। कसैले उचालेर उचालिने भन्ने हुँदैन होइन। गरेको चाहिँ के छ भन्ने कुरा मात्रै हो। राम्रो काम गरेको चाहिँ के छ? राम्रो काम गरे भए त माइतीघर मण्डलामा आउने सहकारीको पैसा फिर्ता दिन्छु भन्यो, 100 दिन पुगिसक्दा पनि सहकारीको पैसा फिर्ता दिन सक्दैन त, दिनुपर्छ कि पर्दैन?
बिस्तारै हुँदैछ, काम हुँदैछ भन्दैछ त सरकार।
अब बिस्तारै भनेर त्यो कचुवाले हिँडे जसरी हुन्छ भनेर देश विकास हुन्छ त? हुँदैन नि। 100 दिनसम्म एउटा काम नगर्नु भनेको त त्यो हाम्रो लागि दुःखदायी काम हो नि त, दुःखदायी होइन। हामीले बगाएको रगतको के असम्मान छ त? म आफैले पनि आँखा गुमाएको, मैले के सम्मान पाएको छु त? केही छ त? छैन नि।
तर तपाईँहरूले अब बालेन शाह, रवि लामिछाने, रासोपा युवाहरू नै आउनुपर्छ भनेको अनि तपाईँहरूले ल्याएको सरकारमा यति चाँडै हतारो गरेर विरोध गर्नुपर्ने पनि
होइन, काम गर्ने हुने बिरुवाको चिल्लो पात भन्ने झैँ काम गर्ने व्यक्तिले त पहिले राम्रो काम गरिहाल्छ नि।
छैन भन्ने कुरा छ यहाँहरूमाथि।
100 दिनसम्म राम्रो काम नगर्ने भनेपछि त अबको विकल्प त समय त्यतिकै खेर गएन र 100 दिन त्यतिकै खेर गएको होइन त देशप्रतिको। अब सीमाकै कुरा गर्दाखेरि प्रधानमन्त्री जस्तो मान्छेले अब नेपालले सीमा मिचेको छ भनिदिनु भनेको त त्यो हाम्रै राष्ट्रको लागि कस्तो कुरा हो त? हामीले कुन ढङ्गले पठाएको हो त? त्यहाँ गएर त्यो प्रधानमन्त्री जस्तो पदमा गएर यो भनिदिनुहोस् भने हो त? होइन नि।
अब विकल्प के त? जस्तो केपी शर्मा ओली भएन, शेरबहादुर देउवा भएन, प्रचण्ड भएन, हामीलाई बालेन चाहियो होइन, बालेन तपाईँहरूले चाहनुभयो, बालेन शाह प्रधानमन्त्री पनि बन्नुभयो होइन।
युवा भएन। हजुर हजुर,
अब बालेन शाहलाई पनि हटाउने मान्छे अब को चाहिएको त तपाईँहरूलाई फेरि?
होइन, देशमा सुशान्ति ल्याम्ला भनेपछि म राजावादी हो, म खुल्ला तरिकाले भन्छु होइन, सक्दो प्रयास राजा जस भइदिएको भए देश यस्तो हुन्थेन मलाई लाग्छ होइन। मैले भोग्न त भोगेन किनभने म पछिल्लो पुस्ताको व्यक्ति हो, तर सुने अनुसारको कुरा, अध्ययन गरे अनुसारको कुराले देश राजा भएको बेलामा यस्तो थिएन, किनभने यति आन्दोलित भएर यसरी हुन्थेन, देशको बिचल्ली हुन्थेन। सीमाकै कुरा गर्दा पनि राजा त्यो स्थानमा भइदिएको भए यसरी भन्नुहुन्थेन।
तपाईँहरूमै समस्या छ नि त।
देशप्रतिको माया हुनु पर्यो
तपाईँहरू कोही राजावादी अभियन्ता जेनजी, कोही चाहिँ तपाईँ काङ्ग्रेसको जेनजी, एमालेको जेनजी, माओवादीको जेनजी, तपाईँहरूले देशको चाहिँ जेनजी हुनु पऱ्यो नि त। तपाईँहरू पार्टीको जेनजी भइराख्नु भएको छ नि त।
होइन।
यो तपाईँहरूमाथि यो आरोप छ कि अन्जुजी?
म पार्टीको जेनजी भन्नुभन्दा पहिला म राष्ट्रको जेनजी हो। म राष्ट्रवादी नेता भन्छु म आफूले आफूलाई। म कुनै यो म राप्रपा हो, यो नेपाली काङ्ग्रेस हो, यो माओवादी हो, यो मलाई यो भइन। म भन्छु म अन्जु विश्वकर्मा हो। म अन्जु विश्वकर्मा हुनुभन्दा पहिला म राष्ट्र हो, राष्ट्रको लागि केही सोध्छु र म राष्ट्रवादी हो, म राष्ट्रवादी व्यक्ति हो। म कुनै जेनजी, कुनै सङ्गठनमा, कुनै अहिलेसम्म कुनै जेनजीमा म समावेश भएको छैन। म राष्ट्रिय
त्यसो भए तपाईँहरूले सिधै राजा नल्याएर किन बालेन शाहलाई प्रधानमन्त्री बनाउनु भयो त?
होइन। यस्तो हुन्छ, राजा आफै पनि बोल्नु भएको छ होइन, राजाले आफै पनि बोल्नु भएको छ। किनभने राजा यत्तिकै पनि मैले मात्रै, अन्जुले मात्रै ल्याएर आउने राजा हुनुहुन्न होइन नि। अब बालेन शाह किनभने अहिलेको पुस्ता हो, एकपटक हेरौँ न त, युवाले पनि त देश गर्न सक्छ कि? अब सबैले गर्न सकेनन् नि। अब सुदूरपश्चिमबाट आउनुभएको हाम्रो ऊ शेरबहादुर देउबा, उहाँले गर्नु भएन, अब केपीले गर्नु भएन, प्रचण्डले गर्नु भएन, अब बालेन शाहले केही गर्नुहुन्छ कि रवि लामिछाने जस्तो व्यक्तिले केही गर्नुहुन्छ कि भनेर त्यो स्थानमा पठाएको हो नि त। अब केही गरि नसक्दा विकल्प के त? अब राष्ट्र र राष्ट्रियताको लागि विकल्प अब के त भन्ने कुरा हो। राजा बिना अब देश चल्दैन जस्तो लाग्छ मलाई खास।
चाहिँ 3 महिनामै बालेन शाह फेल हुनुभयो, अब विकल्प खोज्ने बेला भइसक्यो र।
विकल्प खोज्न नै पर्छ। देशको, हाम्रो देश जोगाउनु छ भने, हाम्रो राष्ट्रलाई संरक्षण गर्नु छ भने राजा बिना देश चल्दैन जस्तो लाग्छ मलाई।
तर राजाले पनि त्यो देशमा धेरै वर्ष शासन गर्यो नि, तर राजा निरङ्कुश भए, राजाले कु गरे, राजाले देश लुटे भनेर केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा आएका होइन?
यिनीहरूले लुटेनन् त, यिनीहरूले लुटेनन्। राजाले लुटे भन्नुभन्दा पहिला यिनीहरूले लुटे कि लुटेनन्? अहिले राजाले लुट्नु भएको होइन क्या। राजाले लुटेको भए राजाको पालामा हजारौँ व्यक्तिहरू त नेपालमै थिए नि, हजारौँ कारखाना थिएनन् र अहिले खै त ती कता छन्? अहिले विदेशबाट चिनी ल्याउनु परेछ, चामल विदेशबाट ल्याउनु परेछ, फलफुल विदेशबाट ल्याउनु परेछ, होइन? अहिले के छ त? यिनीहरूले देश लुटेका होइनन् त। जङ्गलबाट आएर खुट्टामा फिताला चप्पल लगाएर संसदमा पुगेका व्यक्तिले अहिले आफ्नो छोरीलाई 10 लाखको ब्याग हस्तान्तरण गर्दै गर्दाखेरि यिनीहरूले लुटेका होइनन् त? हुन् कि होइनन् भन्नु त? अनि कसरी यिनीहरूलाई विश्वास गर्ने त? बरु राजाकै पालामा ठिक थियो त। कमसीमा देशमा यस्तो अशान्ति त थिएन नि, यसरी रगत बगाउनु पर्थेन नि, माइतीघर मण्डलामा यसरी उर्तिनु पर्थेन नि,
त राजाले पनि त कु गरेर राजा विरुद्ध शासन फाल्नुपर्छ, राजाको शासन फाल्नुपर्छ भन्दाखेरिमा 24 जना मानिसहरूको त ज्यान गएको थियो।
होइन? यस्तो हुन्छ, फाल्नलाई गरे हुन् होइन र? आफू राम्रो काम गर्छु भनेर आयो नि, आइसकेपछि राम्रो काम गर्नुपर्छ कि पर्दैन? यिनीहरूले देश लुटेनन् त, देश लुट्नलाई गएका हुन्।
गणतन्त्र आयो नि त अन्जुजी देशमा। म प्रचण्डले भन्नुहुन्छ नि त गणतन्त्र आयो, दलितले अधिकार पाए, सबैहरू संसदमा आउन पाए, इन्द्रेणी हुन पायो संसद भन्नुभएको छ त।
गणतन्त्र प्रचण्डको लागि आएको, गणतन्त्र यो आएको गणतन्त्र प्रचण्डको लागि आएको हो, केपीको लागि आएको हो, शेरबहादुर देउवाको लागि आएको हो। अनि हाम्रो लागि आयो त, दलितको लागि गणतन्त्र आयो त। 11,000 भन्दा बढी दलित मान्छे मर्दै गर्दाखेरि, शहीद हुँदै गर्दाखेरि गणतन्त्र ल्याउने बेला अहिले दलितको के सुनाइ छ त? दलितले विभेद उत्तिकै त्यहाँभन्दा
तर नयाँ सरकारले त दलितको लागि संसदमै उभिएर माफी मागेको छ नि त। हामी दलित समुदायमाथि माफी माग्छौँ, खगेन्द्र सुनारलाई साँची राखेर म माफी माग्छु भनेर रासोपा सभापति रवि लामिछानेले भन्नुभएको छ नि त संसदमा।
माफी माग्नु ठुलो कुरा होइन। एउटा कुरा म के भन्छु भने खगेन्द्र सुनारलाई साँची राख्नुभन्दा पहिला खगेन्द्र सुनारले नेल लगाएको पहिला के को लागि नेल लगाए त? अहिले संसदमा त्यो कुर्सीमा पुगिसकेपछि दलितको कुराहरू सुन्नुपर्छ कि पर्दैन? अब 101 दिन हुँदै गर्दाखेरि दिपा नेपाली जस्ता व्यक्तिहरू माइतीघर मण्डलामा बस्दै गर्दाखेरि खगेन्द्र सुनारको आवाज कता गयो त? कता छ? अब नमराज विक जस्ता हजारौँ मान्छेहरू मर्दै गर्दाखेरि, कालीकोटका निरु विकहरू जस्ता हजारौँ मान्छेहरू मर्दै गर्दाखेरि ती घटनाहरूलाई लिनुपर्छ कि पर्दैन? अहिले आवाज उठाउनु पर्छ कि पर्दैन? त्यो स्थानमा पुगिसकेपछि खगेन्द्र सुनारले आवाज उठाउनु पर्छ कि पर्दैन? अहिले कसको लागि बसेका छन् त? त्यो कुर्सीमा पुगेपछि त आखिर सबैजना चुप हुँदा रहेछन् नि, होइन र? नेल लगाएर माइतीघर मण्डलामा बस्दै गर्दाखेरिको आवाज र अहिले संसदमा पुगेर त्यो रोस्टमा उभिँदै गर्दाखेरिको आवाज त फरक छ नि त। अनि रवि लामिछानेले माफी माग्नुभयो, म सम्मान गर्छु। रोस्टमा उभिएर माफी माग्नुभयो, म सम्मान गर्छु। माफी मागे अनुसारको दलित समुदायले न्याय पाए त? न्याय दिनुपर्छ कि पर्दैन? न्याय दिए त?
के चाहिँ न्याय दिनुपर्ने दलित समुदायलाई अन्जुजी भन्नुहोस् त?
दलित समुदायको जातीय विभेद अन्त्य गर्नुपर्छ कि पर्दैन? संविधान संशोधन गर्नुपर्छ कि पर्दैन? यिनीहरूले माफी माग्नु भन्दा पनि यिनीहरूले माफी
अनि संविधान संशोधन गर्ने भनेको छ त 306वटा धारामध्ये 308वटा धारामध्ये 245वटा धारा संशोधन गर्ने भनेको छ।
किन दलितहरू मरिसकेपछि मात्रै संशोधन गर्ने हो? त्योभन्दा अगाडि हुँदैन? अनि दलितहरू संविधानमा भएका कुराहरू कार्यान्वयन गर्नु पर्दैन? जस्तै दलितहरू हजारौँ दलितहरू मरेपछि मात्रै गर्ने हो?
अनि गणतन्त्र आएपछि पनि दलितहरूलाई अपमान हेला भइराखेको छ।
विभेद बढी भएको छ। राजतन्त्रभन्दा पछि गणतन्त्र आयो भन्छ नि, गणतन्त्र आइसकेपछि बढी भएको छ, किनभने हजारौँ व्यक्तिहरू त मरेका छन् नि। गणतन्त्र ल्याउनलाई 11,000 भन्दा बढी दलितहरू मर्नु पर्यो। गणतन्त्र ल्याइसकेपछि त्यहाँभन्दा बढी व्यक्ति मर्नु पर्यो क्या। म आफैले जातीय विभेद भोगेर आएको छु भनेपछि अब मेरो ड्याडीले, मेरो बाबाले बन्दुक काँधमा राखेर ल्याएको गणतन्त्रको के काम त? मैले सम्मान गर्न, मैले मानव भएर बाँच्न पाएकै छैन अहिलेसम्म। म मान्छे हुँ भनेर हिँड्नै पाएको छैन। मैले कुनै बाहुनको घरमा गएर खाना खान पाउँछु त? खाना खानै होइन क्या, म बाहुनको घरमा आँगनमा टेक्न पाउँछु त? पाउँदैन नि। अनि म मान्छे भएको के अर्थ त? मलाई मानव बन्न दियो त यो राज्यले? मलाई मान्छे बन्न दिएको छ त? हाम्रो दलितको मागहरू कुनै पनि छैन, मेरो माग केही पनि छैन राज्यसँग, होइन? म बालेन शाहको दुश्मनी पनि होइन, बालेन शाहको विरोध गर्न दुश्मनी पनि होइन। मेरो दुश्मन भनेको राज्य हो, यो नेपाल सरकार हो मेरो दुश्मन।
किनभने अहिलेसम्म दलितले रगत बगाउँदै गर्नुपर्ने, यिनीहरूलाई गणतन्त्र ल्याउने बेला अगाडि अग्रस्थानमा दलितहरू लाग्नुपर्ने, जेनजी आन्दोलनमा पनि दलितहरू, दलित जेनजीहरू आउनुपर्ने, अनि त्यो ठाउँमा त्यो स्थानमा पुगेपछि दलितको न्याय दिनुपर्छ कि पर्दैन, दलितको आवाजलाई पनि समावेश गर्नुपर्छ भन्ने थाहा हुनु परेन यिनीहरूलाई। दलितहरू यिनीहरूको हतियार बनेर हिँडिदिनु पर्ने। अब म एउटा कुरा यहीबाट के भन्छु भने यो सरकारलाई बन्दुक बनाउने समुदायबाट आएको व्यक्ति हो हामी, बन्दुक बनाउँछौँ हामी, बन्दुक बनाउनेले बन्दुक चलाउन पनि जान्छ, यो हेक्का रहोस् यो सरकारलाई। यहीबाट भन्छु क्या म, यो कुर्सीमा बसेरै भन्छु म, बन्दुक चलाउनेले, बन्दुक बनाउन सक्नेले बन्दुक चलाउन पनि जान्छ।
अब फेरि द्वन्द्वको राजनीति गर्ने त अन्जुजी, दलितहरूलाई अधिकार भएन भनेर फेरि बन्दुक उठाउने, जङ्गल जाने, फेरि प्रचण्ड जस्तै।
हो, जङ्गल जानै परे पनि, म शहीद हुनै परे पनि हजारौँ दलितहरू शहीद भएकै त हुन्। 11,000 मरे अब के हुन्छ र? ल 60 लाखमा 30 लाखै मर्लान्, तर 30 लाख दलितले त मानव भएर म मानव हो है, म मान्छे हुँ, म पनि मान्छे हुँ भनेर त हिँड्न पाउला नि, के फरक पर्छ र?
तर गणतन्त्र आएपछि त दलितहरूका मुद्दाहरू सम्बोधन भएका छन्, दलितहरूलाई छुवाछुत हुँदैन, यदि भएर उजुरी गरे पनि राज्यले न्याय दिन्छ भन्ने कुराहरू छ त।
के न्याय दिन्छ? के न्याय दिन्छ? न्याय के दिन्छ? अहिले मैले उजुर गर्दै गर्दाखेरि अथवा अर्को व्यक्तिले उजुर गर्दै गर्दाखेरि माथिबाट दबाब दिएर पनि त्यो उजुरहरू समात्न दिन्नन् क्या, मुद्दा दर्ता गर्न दिन्नन्। यिनीहरूको त यो शासन छ नि त, पहिलाको शासनभन्दा यो शासन बढी होइन र? दलितहरू मरिराख्नुपर्ने, दलितहरूले विभेद भोगिराख्नुपर्ने। हामी जस्ता व्यक्तिले अहिलेसम्म, म अन्जु होइन, म जस्ता व्यक्तिले यो गरिराख्नुपर्ने, अब कहिलेसम्म गर्ने त? हामी अटोमेटिक मरेका छौँ, हामी जिउँदै लास भएर बाँचेछौँ।
तर संविधानमा त दलितलाई त अधिकार दिएको छ नि त, संविधानमा दिएको अधिकार कार्यान्वयन भएको छैन।
छैन नि, कार्यान्वयन भएको भए त अहिलेसम्म यसरी माइतीघर मण्डलामा आउनु पर्थ्यो र? जीवन तिरुवा अहिलेसम्म अहिले झन्डै 65 दिनभन्दा बढी भइसक्यो माइतीघर मण्डलामा बस्नु भएको छ, दिपा नेपाली बस्नु भएको छ, म आफै गएर बसिरहेको छु। अब हामी आउनु पर्थ्यो त? पर्थेन नि।
के हो उहाँहरूको माग चाहिँ के हो अन्जुजी?
नमराज विकहरू कार्यान्वयन भइदिएको भए नमराज विकहरू मर्नु पर्थेन, निरु विक मर्नु पर्थेन, माया विक जस्ता मर्नु पर्थेन, कालीकोटका मना सार्की धारो छोकै न्युमा मर्नु पर्थेन नि। पर्थ्यो त? पर्थेन नि। कार्यान्वयन भएको भए त मर्नै पर्थेन। त्यो त राज्यले कार्यान्वयन गरिदिनु पर्यो। त्यही भएर म भन्छु कि हाम्रो दुश्मनी, दलित समुदायको दुश्मनी भनेको राज्य हो, यो नेपाल सरकार हो। त्यहाँ बसेका कुर्सीमा बसेका व्यक्तिले गरिदिनु पर्ने हो।
तर प्रचण्डले त यही नाममा पटक पटक प्रधानमन्त्री हुनुभयो, उहाँले के भन्नुभयो भने हामीले दलितलाई अधिकार दियौँ, देशमा गणतन्त्र लिएर आयौँ र सर्वहारा चाहिँ वर्गहरूले यो देशमा न्याय पाए, माओवादी आएपछि, गणतन्त्र आएपछि दलितहरू अहिले संसदसम्म आउने अधिकार दिएको हामीले गर्दा भन्नुहुन्छ नि त।
संसदमा त राजाको पालामा पनि थिए त, राजाको पालामा पनि त संसदमा थिए, मन्त्री भए त, मन्त्री नभएका हुन् त होइनन् नि।
प्रचण्ड त्यसैकै जस लिनुहुन्छ।
यिनीहरूले झन् विभेद गरिरहेछन् क्या, गणतन्त्र आएपछि झन् विभेद गरिरहेछन्। के गरे त? 753वटा स्थानीय तहहरू हुँदैछन् छ, त्यहाँभित्र वडा अध्यक्ष दलित बन्नु पर्यो भनेर पहिले लेखिदिनु पर्थ्यो त, पर्दैन? दलित महिला सदस्य भनेको छ क्या, किनभने दलितको महिला बोल्नै सक्दैन। जस्तै हुम्ला जुम्लाको, कालीकोटको, सुदूरपश्चिमको महिलाहरू बोल्न सक्छ त? त्यहाँ गएर आवाजै नआओस् दलितको, तर समावेश गरेको छ भन्ने कुरा मात्रै ल्याइदियोस् भनेर मात्र दलित सदस्य, महिला सदस्य भनिएको छ कि छैन संविधान? आफै भन्नुहोस् त हजुर। दलित महिला सदस्य, दलित पुरुष नहुने, पुरुष भयो भने त किनभने उसले आवाज उठाउँछ नि त, दलितको विरुद्धमा अहिलेसम्म भएका घटनाहरूलाई ल्याउँछ नि त। किनभने दलित महिला हो भने चुप्प बस्छ, यिनीहरूले चुप गर्न सक्छन्, पार्टीको निरन्तरमा राख्न सक्छन्, आफूले त्यो स्थानमा राख्न सकौँ भनेर त्यो निर्णय ल्याएका होइनन् त यिनीहरूले। अनि के गरेका छन् त? गणतन्त्रमा त झन् विभेद भइरहेछ।
अझै दलितहरूका मुद्दाहरू, दलितहरूका समस्याहरू उस्ताको उस्तै छन्, गणतन्त्र आओस् चाहे जेसुकै आओस्, झन् चाहिँ विकराल भइरहेको छ त अन्जुजी।
जेसुकै होस्, गणतन्त्र आओस्, प्रचण्डै प्रधानमन्त्री होस् अथवा केपी होस् या बालेन होस्, कुनै सरकार पनि दलितको सरकार होइन। बालेन शाह पनि दलितको सरकार हो र यो नेपाल सरकार अहिले चलाउँदै गरेको नेपाल सरकार छ नि चलेको, यो नेपाल सरकार पनि दलितको होइन क्या। दलितको भइदिएको भए त हजारौँ दलितहरू अहिले माइतीघर मण्डलामा बस्नु पर्थ्यो त। 101 दिन हुँदै गर्दा धरनामा बसेको बालेन शाहले एकपटक सुनाइ गर्नुपर्छ कि पर्दैन? गृहमन्त्री सुदन गुरुङले गर्नुपर्छ कि पर्दैन? उतिखेर त के भन्नुभयो?
हामी सबैको उ गर्न सक्छौँ, हामी सबैको कुरा सुन्छौँ भने होइन त। अहिले सुदन गुरुङ खै त कता छन्, गएका चाहिँ कता छन्? त्यो कालो चस्माले दलितको मुद्दा देख्दैन? त्यो कुर्सीमा बसेपछि त्यो कालो चस्माले दलितको मुद्दा देख्न छोड्छ?
तर सिङ्गो पार्टीले नै संसदबाट माफी मागेर हामी दलितका मुद्दाहरू सम्बोधन गर्छौँ, खगेन्द्र सुनुवारलाई साक्षी राखेर भनिसकेपछि त होला नि त अन्जुजी,
अब माफी माग्नु ठुलो कुरा होइन,
तपाईँहरूलाई तुरुन्तै परिणाम बढी चाहिएको हो कि?
हो होइन। यो परिणाम बढी चाहिएको भए त हामी 100 दिनसम्म चुप लागेर बस्दै बस्दैन थियौँ नि, बस्या होइन त। एउटा पनि दलितको लागि, दलितको न्यायको लागि, दलितको पीडालाई बुझिदिने कुरा पनि गरिदिएको भए त हामी कमसेकम ए होइन यो सरकारले त दलितलाई हेर्छ है, अब दलितको सरकार हो कि जस्तो त आफूलाई अनुभव हुन्थ्यो नि त हामीलाई। छ त? छैन नि। अब के गर्ने त, कुन ढङ्गले गर्ने त?
तपाईँहरूले सरकारको विरोध गर्ने यसो गर्नुभएको हो कि अथवा तपाईँहरूलाई चाँडै रिजल्ट चाहिएको हो कि?
होइन होइन,
दलितका मागहरू त बिस्तारै सम्बोधन भइरहेका छ।
विरोध गर्नलाई त विरोध
स्वयं रिमा विश्वकर्मा संसदमा हुनुहुन्छ, खगेन्द्र सुनुवार हुनुहुन्छ, तपाईँहरूको प्रतिनिधित्व गर्ने पात्रहरू त संसदमा हुनुहुन्छ नि त। उहाँले दलितका मुद्दाहरू अस्ति नै केही समय अगाडि दलितको चाहिँ ज्यान जाँदाखेरिमा प्रहरी चौकीभित्रै खगेन्द्र सुनुवारले आवाज उठाएको हामीले हेरेका छौँ।
खगेन्द्र
डिएसपी घिसार्छु भन्दै हुनुहुन्थ्यो।
होइन, बाहिर भएर घिसार्छु भन्नुभएको, रोस्टमा गएपछि घिसार्नु पर्छ कि पर्दैन? सक्नुभयो त उहाँले? बाहिर हुँदाखेरि नेल लगाएर म गर्न सक्छु भनेर आवाज उठाउनेले अहिले रोस्टमा त त्यो स्थानमा त हुनुहुन्छ त। उहाँ संसद संविधान बनाउने ठाउँमा हुनुहुन्छ क्या, संविधान संशोधन गर्ने ठाउँमा हुनुहुन्छ। अनि त्यो रोस्टमा उभिएपछि भन्नुपर्छ कि पर्दैन? अहिले खगेन्द्र सुनार किन चुप लाग्नु भएको छ? पहिला नेल लगाउने, अहिले बालेन शाह र रवि लामिछानेको खुट्टामा तेल लगाउने, त्यो हिसाबले गएको होइन त अहिले। कुन ढङ्गले खगेन्द्र सुनारलाई पनि विश्वास गर्ने त अब दलित समुदायले? दलित समुदायको टाउकोमा टेकेर रोस्टमा पुगेको होइन त अहिले। अहिले त्यो दलितका आवाजहरू कता छन् त? दिपा नेपाली
यो देशमा दलितको समस्या चाहिँ के के छ अन्जुजी, खास गरी के के छ भन्नुहोस् त? तपाईँहरूले त अब देशका विभिन्न ठाउँमा पनि जानुभएको छैन, दलितका समस्याहरू के हुन् यो देशमा चाहिँ?
दलितका समुदाय समस्या त पहिलो कुरा दलित मान्छे होइनन् भन्ने सोच परिवर्तन गरिदिनु पर्यो।
ए मान्छेको दर्जामै राखिएको छैन दलित समुदायलाई।
छैन नि। कुकुरलाई लिएर घरभित्र राख्छन्, सँगै खाना खान्छन्, सँगै बेडमा सुत्छन् भने दलित आँगनमै टेक्नु हुन्न अरे। अनि दलित आँगनमा नटेक्नु र कुकुर माथि पुग्नु भनेको त हामी मानव हो त? होइन नि। म धारा छोकै न्युमा म मर्नुपर्ने हो भने म मानव हो त? होइन नि। अब कसरी कुन ढङ्गले भन्ने त? पहिलो कुरो दलितको हाम्रो कुनै हाम्रो घरमा आएर आगो बालिदिनुहोस् भनेको छैन सरकारलाई।
एक दुईवटा अपवाद घटना होला, यो देशैभरि यस्तो त छैन नि त।
देशैभरि छ नि। काठमाडौँमा कोठा नपाएर दिपा नेपाली माइतीघरमा बस्नु परेको छ। राजधानी नेपालको मुटु राजधानी भनेपछि राजधानीमा त कोठा नपाएर दलित समुदायले कोठा नपाएर माइतीघर मण्डलामा धर्ना बस्नु परेको छ भनेपछि हुम्ला जुम्लामा कालीकोटमा सुदूरपश्चिमको डोटी डडेलधुरामा के छ अवस्था? त्यो बुझ्नुपर्छ कि पर्दैन?
दिपा नेपाली जो अहिले माइतीघरमा हुनुहुन्छ उहाँ काठमाडौँमा कोठा नपाएर हो।
कोठा नपाएर जातीय विभेद गरेर दलितलाई कोठै मिल्दैन नि। म विश्वकर्मा हुँ, म अन्जु विश्वकर्मा हुँ, मलाई रुम छ कि छैन भन्दै गर्दाखेरि काठमाडौँमा कोठै पाइन्न। आफ्नो थर आफै लुकाउनु पर्ने अवस्था हुन्छ क्या। कालीकोटबाट म त केही न केही सपना बोकेर काठमाडौँ छिरेको होला नि त। काठमाडौँको राजधानीमा आइसकेपछि, नेपालको राजधानीमा आइसकेपछि रुम नपाएरै बस्नु, भौतारिएर हिँड्नु, पीडा भोगेर हिँड्नु भनेको त त्यो राज्यले गरिदिएको हो कि होइन? राज्यले पहिलो कुरा त राज्य हो दुश्मनी, अरू केही होइन। राज्यसँग हामीले हाम्रो घरमा आएर आगो बालिदिनुहोस् भनेको छैन, तर हामीलाई मान्छे भएर बाँच्न देऊ सरकार। हामी पनि दलित पनि मान्छे हुन् सरकार, यति मात्रै हो, अरू केही छैन।
नयाँ सरकारले सम्बोधन गर्ला नि त यसमा भनेको छ, रोस्टमबाट माफी मागेको छ।
मैले बार बार भनिरहेको छु,
अब उजुरी पर्दा समस्या पर्दाखेरिमा सरकार छ भन्ने प्रत्याभूति यहाँहरूलाई भएको छैन।
छैन। 100 दिन पुगिसक्यो अहिलेसम्म दलितको सरकार हो भन्ने यति पनि अलिकति पनि अनुभव छैन क्या। किनभने हजारौँ दलितहरू मर्दै गर्दाखेरि चुप्प लागेर बस्नु भनेको यो सरकार के को लागि त? दलितको सरकार हो त? होइन नि। अनि के को लागि बोल्ने त?
अन्जुजी, तर अब जेनजी आन्दोलनमा थोरै जाउँ, दलितका समस्याहरू धेरै छन्, हामी थप बहस गरौँला। जेनजी आन्दोलन पनि तपाईँहरूले गर्नुभयो, तर तपाईँहरूको आन्दोलनलाई हाइज्याक गर्ने अर्कै समूह थियो भन्छन् नि। तपाईँहरूको आन्दोलनै होइन, सुरुवात तपाईँहरूले गर्नुभयो, तर जेनजी आन्दोलनलाई हाइज्याक गर्ने काम चाहिँ अरूले नै गर्यो भन्ने बाहिर त चर्चा छ, टिओबीका कुराहरू छन्।
होइन, यस्तो छ, जेनजी आन्दोलन हामीले गरे हो। सामाजिक सञ्जाल बन्द भइसकेपछि जेनजी आन्दोलन गरे हो।
गरिसकेपछि हामी धेरै साथीहरू मर्नु पर्यो र धेरै साथी अपाङ्ग भए, कोही केही भयो कोही केही भयो। म आफै पनि आँखाको अपाङ्ग जस्तै हो, चस्मा लगाएर हिँड्ने छु होइन, म आफै पनि यस्तो पीडामा छु होइन।
तपाईँलाई के छर्रा लागेको, गोलीको छर्रा लागेको?
अश्रु ग्यासले गर्दा बानेश्वरमा जेनजी आन्दोलनको अग्रस्थानमा भएपछि अनि अश्रु ग्यास पर्यो। अश्रु ग्यास परेपछि उतिखेर पानी भेटिएन, पानी फालेमा अलिक कम हुन्थ्यो भन्थे साथीहरूले, पानी भेटिएन। त्यसपछि यो आँखै कमजोर हुँदै हुँदै गयो अनि यस्तै भयो, अहिले चस्मा लगाएर हिँड्नु परेको छ। यति गरेर ल्याएको सरकारले के जेनजीको अलिकति पनि काम नगर्दै गर्दाखेरि राज्यको लागि, देशको लागि, देशको हितको लागि केही नगर्दा त दुःख त लाग्छ नि हामीलाई पनि।
अब तर यो सरकारले काम नगर्ने र असफल हुने अवस्थामा गइसक्यो र ती 4-5 महिनामा किन 35 वर्षमा धेरै कुराहरू भएन।
हो
माओवादी आयो तर माओवादीले पनि आश देखायो। नयाँ सरकारले त अलिक काम गर्न नपाएको हो कि सडकमा विरोध गर्ने, नाराबाजी गर्ने, यसले गर्दाखेरिमा सरकारलाई अलिकति काम गर्न
काम 3 महिनासम्म काम पाउँदैन त, काम पाउँदैन 3 महिनासम्म। अनि अरू
अनि पुरानो सरकारले भन्दा त राम्रो काम गर्यो भन्ने चर्चा छ त बाहिर।
राम्रो के राम्रो काम चाहिँ गरेछ, के चाहिँ राम्रो काम गरेछ? आफ्नो संसदभित्रका साथीहरू, उसका सांसदहरूलाई जगाउनु बाहेक अरू गरे चाहिँ के छ? देशको लागि के चाहिँ गरेछ? दलितको लागि नगरोस्, जेनजीको लागि नगरोस्, तर देशको लागि त गरिदिनु पर्थ्यो नि, पर्थ्यो कि पर्थेन? सहकारी पीडितहरूलाई गरिदिनु पर्थ्यो कि पर्थेन? हजारौँ व्यक्तिहरू रुनु परेछ। हिजो मात्रै पनि एकजना आमा कसरी रुनु भएको थियो, घरमा कोही पनि छैन अरे, अब सहकारीले पैसा लुटिदिएको छ, ऊ बिचरा कसरी बस्छ क्या? त्यो पीडा बुझ्नुपर्छ कि त्यो कालो चस्माले देख्दैन त। त्यो जेनजीले हामीले रगत बगाएर पठाएको त्यो स्थानमा अनि हाम्रो पीडा भोगिदिनु उसले भोगेर त गयो हो नि, उसले पनि त भोग्या हो। सम्माननीय प्रधानमन्त्री बालेन शाहले पनि त पीडा भोग्नु भएको हो नि, किनभने पहिलाको सरकार राम्रो भएन, देश बिग्रियो भनेर उहाँ आन्दोलन आफै पनि आउनु भएको थियो नि। गएको व्यक्ति केपी खनाल जस्ता व्यक्ति, खगेन्द्र सुनार जस्ता व्यक्ति जाँदै गर्दाखेरि अहिले के छ त? 100 दिनमा गरेको चाहिँ के छ? केही पनि गरेको छैन।
भनेपछि बालेन शाह गरिबको प्रधानमन्त्री होइन, दलितको प्रधानमन्त्री।
होइन, दलितको प्रधानमन्त्री होइन, गरिबको प्रधानमन्त्री होइन, केपी खनाल, खगेन्द्र सुनार जस्ता व्यक्तिको मात्रै प्रधानमन्त्री हो। अरूको प्रधानमन्त्री भइदिएको भए त यसरी हिँड्नै पर्थेन नि मान्छे।
त्यसो भए उहाँहरूलाई व्यवस्था नै ढालेर राजा ल्याउने त देशमा अन्जुजी विकल्प त्यही हो
विकल्पै केही छैन, अरू विकल्प चाहिँ के छ त?
कि उहाँहरूलाई अझै काम गर्ने, सुध्रने, अझै हेर्ने मौका दिने होला नि त। अझै भर्खर त 3-4 महिना भएको छ, 5 वर्ष हेर्ने हो कि?
अब कसरी हेर्ने, कसरी हेर्ने? 5 वर्षसम्म देशै ध्वस्त गरिदियो भने हेर्ने चाहिँ कसरी? देश जोगाउँछन् भन्ने अलिकति आशा छ त? छैन नि। प्रधानमन्त्री जस्तो मान्छेले त देशको सीमाको बारेमा त्यस्तो कुरा गर्छन् भने, देशले नेपालले सीमा मिचेको छ भन्दैन जस्तो कुरा गर्छन् भने अरू सांसदहरूले के गर्छन् त? प्रधानमन्त्री देशको अभिभावक जस्तो मान्छेले त्यस्तो भन्छन् भनेपछि के गर्ने त? नेपाल जोगाउनु छ भनेपछि, नेपाललाई नेपाल रहन दिनु छ भनेपछि अबको विकल्प अरू कुनै छैन क्या। राजा भएको भए त्यसरी भन्नुहुन्थेन।
तर राजा ल्याउने पार्टीहरूले पनि राजाको नाममा भजन बजाए, राजाको भजन बजाएर गणतन्त्रको चाहिँ माल बजाए भन्ने आरोप छ नि त। जस्तो ज्ञानेन्द्र शाहीले अस्ति जापानमा बसेर कसरी गाली गर्नुभयो हेर्नुहोस् त, राजा ल्याउने, हिन्दू राष्ट्र ल्याउने पार्टीको एउटा संसद दलको नेता हो नि त उहाँ त, सङ्घीय संसदको सांसद पनि हो। उहाँले टिओबी, गलेडीको ग्याङ, टिओबीको ग्याङ, अब बोल्नै नहुने शब्द अपशब्दहरू बोलेर जसरी गाली गर्नुभएको छ त्यो पनि त राम्रो छैन।
होइन, कुरा सत्य हो, बोल्ने ढङ्ग फरक हो, कुरा सत्य हो। सत्य कुरा लुकाएर लुक्दैन, मनमा राखेर राखिन्न। कुरा सत्य हो, बोल्ने ढङ्ग नमिलेको हुनसक्छ, किनभने उहाँले त्यसरी बोल्नुहुन्थेन। नेपालमै बसेर बरु त्यो संसदभित्रै भन्नु पर्थ्यो अथवा बाहिरै भए पनि नेपालमै बसेर भन्नु पर्थ्यो, अलि मिलाएर बोल्नु पर्थ्यो, त्यो फरक कुरा छ। तर कुरा सत्य हो, किनभने पानी बाँडेरै गएको सुदन गुरुङ होइन त। हामी जेनजी आन्दोलनभित्रै पनि हामीले पठाएको सुदन गुरुङ होइन त। अनि सुदन गुरुङले भित्र उ गर्ने, अनि बालेन शाहको कुरा गर्दाखेरि सत्य कुरा गर्नुभएको हो, लुकाएर लुक्ने कुरा होइन, सत्य कुरा गर्नुभएको हो।
तर उहाँले अलिकति अपशब्द धेरै भन्नुभयो नि त, एउटा सांसद जस्तो गरिमामय पदमा बसेको व्यक्तिले।
अनि सांसद जस्तो ज्ञानेन्द्र शाहलाई गाली गर्न यिनीहरूले हुने, ज्ञानेन्द्र शाहीलाई कुट्न हुने, पिट्न हुने, गाली गर्न हुने, अनि ज्ञानेन्द्र शाहीले त्यो बोलिदिँदा के फरक पर्यो त?
सत्य कुरा बोलिदिँदा के फरक? बोल्ने ढङ्ग मिलेन, त्यो मैले भने त बोल्ने ढङ्ग नमिल्न सक्छ, त्यो फरक कुरा हो। त्यसको लागि हामी पनि भनेका छौँ
तर भाषाहरू सही तरिकाले प्रयोग गरेर सही तरिकाले भन्न सक्नुपर्नेमा उहाँको अलि भाषा शैली भएन।
हो, त्यो भाषा मिलेन, भाषा मिलेन किनभने आकर्षक भित्र रिस थियो, मनभित्र देशप्रति गरेको घातक कुराहरूलाई सहन सक्नु भएन भन्नुभयो, तर ढङ्ग मिलेन। त्यो हो, सत्य कुरा बोल्नु भएको। गाली मलाई पनि गाली गर्लान् होइन, किनभने घन्टीका समर्थकहरूले गाली त अवश्य गर्छन् नै होइन, अटोमेटिक गाली गर्छन्, तर गाली गरे केही फरक पर्नेवाला छैन। तर सत्य कुरा बोल्नु भएको, पानी बाँडेरै गएको त हो नि सुदन गुरुङ, अनि बालेन शाह मेयर भएर गएको होइन। अनि बालेन शाह कुन कुराले गएको हो, कुन परिवेशले आउनु भएको त्यो त सबैलाई थाहा छ नि। त्यो म अन्जुले मात्रै थाहा पाएको त कुरा होइन, देशभरि चर्चा छ त, देशभरि थाहा पाएको छ त। अनि सत्य कुरा बोल्न के फरक पर्यो त? अलिकति ढङ्ग नमिल्यो,
जेनजीहरूले आन्दोलन गर्ने खरानी ग्याङ भनेर उहाँहरूलाई नाम राखियो फेरि। त्यसो अब तपाईँहरूलाई पनि खरानी ग्याङ भन्नु पऱ्यो नि, त्यसरी तपाईँहरू पनि आन्दोलनमा सहभागी हुनुभएको।
त्यो पनि हो। हामी खरानी ग्याङमा पर्ने होइन, किनभने अबको होइन देशले नयाँ ढङ्गले जान्छ कि भन्ने प्रक्रियाले जेनजी आन्दोलनमा उपस्थिति भयो र जेनजी आन्दोलन गरिएको हो। अहिले यो संसदमा गइसकेपछि यो देशलाई घातक हुन्छन् भन्ने कुरा सोचिएको थिएन नि त। खरानी ग्याङ त हो नि, होइन र? सिंहदरबार जलाउँदै गर्दा, संसद भवन जलाउँदै गर्दा अब त्यो त म पनि थिएँ, त्यसभित्र दोषी म पनि हो, त्यो भित्रको दोषी म पनि हुन सक्छु, तर त्यसको कमान्ड गरेर कमान्डर भएर गइसकेपछि त्यहाँभित्र गएपछि, संसदभित्र गएपछि गर्नुपर्छ कि पर्दैन यिनीहरूले?
तपाईँहरूको आन्दोलनले भएको हो नि त्यो त।
सत्य कुरा बोल्नु नै, मान्य ज्ञानेन्द्र शाहले सत्य कुरा बोल्नु भएको हो, तर ढङ्ग नमिलेको हो, यो चाहिँ हो।
अब राजावादी पार्टीहरूले पनि त गणतन्त्रको राजनीति गरे, राजा ल्याउँछु भन्ने, हिन्दू राष्ट्र हामी बनाउँछौँ भन्ने, तर फेरि गणतन्त्रमा अब प्रधानमन्त्री पद खान जाने, प्रदेश सभामा जाने, संसदमा जाने, राजाले चुनावमा नजाऊ निकास हुँदैन भन्दा पनि चुनावमा जाने, एक सिट मात्रै जित्ने, यो पनि त भइरहेको छैन नि।
होइन, चुनावमा त जानै पर्ने हुन्छ, किनभने त्यहाँभित्र हामी देशको, हामी त नागरिक हो नि, देशभित्र नेपालको नागरिक त हो नि। गणतन्त्र ल्याइसकेपछि हामी के विदेशी भइसक्यौँ त? भएनौँ नि, नेपालको नागरिक हो। नेपालमा बस्दै गर्दाखेरि नेपालमा भएको संविधानलाई सम्मान गर्नुपर्छ, मान्नुपर्छ। त्यो ढङ्गले गइयो, गइसकेपछि चुनाव एक सिट आउला, दुई सिट आउला, नआउला, जिरै भए पनि, तर चुनावमा गइसकेपछि फिल्डमा त कहिले हारिन्छ त कहिले जितिन्छ, त्यो फरक परेन होइन। तर अब गणतन्त्रले भित्र नेपालमा छ भनेपछि हामीले गणतन्त्रलाई नटेकेर कहाँ जाने त? अब जाने कहाँ? गणतन्त्रसँग लड्नलाई त्यहाँभित्र गएर लड्ने हो। मेरो भनाइ त के हो भने, मलाई पनि भन्छ मेरो दलित समुदायका केही व्यक्तिहरूले भन्छ त राजावादी किन भइस् भन्छन् क्या। ल राजावादी म नभए पनि राजावादी भित्रभित्र लडाइँ गर्ने, दलितको लागि लड्ने को छ त? त्यहाँभित्र लड्ने व्यक्ति चाहिन्छ कि चाहिँदैन? त्यही हिसाबले गणतन्त्रसँग लड्नलाई पनि हामी त्यहाँभित्र भएर लड्न सक्नुपर्छ क्या। बाहिरबाट छुरा हान्ने होइन नि त, भित्रबाट हान्ने हो नि, देखेरै हो, अगाडिबाट हान्ने हो, पछाडिबाट छुरा हान्ने त त्यो घातक हुन्छ नि, होइन र? त्यो हिसाबले गएको हो।
अन्जुजी, अब गणेश नेपालीले दिनदाडै त्रिपुरेश्वरमा आत्मदाह गर्नुभयो होइन, अब सहकारी पीडितहरू पनि माइती घरमा छन्, तपाईँले भने जस्तै दलितहरू पनि काठमाडौँमा कोठा नपाएको विभेद भएको भनेर माइती घरमै छन्। अब सरकारलाई खबरदारी गरेर अगाडि बढ्ने कि सरकारलाई नै समस्यामा पार्ने त त्यसो भए?
खबरदारी गरेर अगाडि बढ्ने भन्दा पनि यो सरकारै छैन, राम्रो छैन, गर्ने के काम गरेछ त? छैन। गणेश नेपालीले आत्मदाह गर्नुको मुख्य रहस्य के त? सरकार होइन। यो मेयर के अरे उपमेयर यो ढुङ्गाना के ढुङ्गानाले गर्नुपर्छ कि सुन डङ्गलले गर्नुपर्छ कि पर्दैन?
सुनिता डङ्गोल
पर्यो, गर्नुपर्छ कि पर्दैन? ल भन्नु त। उसको गलत चाहिँ के थियो त?
होइन, गलत ठाउँमा चाहिँ उहाँले पार्किङ गर्नुभयो, जरिवाना काटियो नगर प्रहरीबाट, त्यसमै विवाद भएर उहाँले आत्मदाह गर्ने निर्णय लिनु पनि अलिकति अप्रिय हो कि भन्ने कुरा छ नि त।
गणेश नेपालीको गलत के थियो त? होइन, यस्तो हुन्छ, किनभने आफूप्रति भएको जब मलाई पर्छ मलाई मात्रै थाहा हुन्छ क्या। गणेश नेपालीभित्र के बितेको थियो भने गणेश नेपालीलाई थाहा थियो होइन। अब त्यहाँ उसले पठाउ गरेरै जिन्दगी चलाउनु परेको छ भनेपछि अनि पठाउको पैसा नलिने त, लिनु त पर्यो नि। अनि त्यहाँ रोकेर उसले अरू काम गरेको भए, त्यहाँ बाइक रोकेर अन्त हिँडेको भए अब ल गलत गरे हो मानौँ, अनि पैसा लिन नमिल्ने, आफूले गरेको दुःख पसिनाको पारिश्रमिक लिन नमिल्ने त, अनि त्यो उसले के अरे यो नगर प्रहरीले बुझ्नुपर्छ कि पर्दैन?
नगर प्रहरीले हुइलक लगाइदियो।
यिनीहरूलाई कारबाही हुनुपर्छ कि पर्दैन?
गणेश नेपाली रहरले मर्या होइन है, गणेश नेपाली रहरले मर्या होइन, उसलाई बाध्यता पारिएको थियो, उसको हत्या गर्ने यिनीहरूले निर्णय गरेका थिए, पहिले यिनीहरूको प्लान थियो जस्तो लाग्छ मलाई। किनभने नभए त गणेश नेपाली मर्नु पर्थेन क्या। गणेश नेपाली मात्र होइन, हजारौँ व्यक्ति मर्छन् अझ।
तर उहाँलाई कसैले मारेको होइन त, आफैले आफूले आत्मदाह गर्नुभयो उहाँले।
होइन, आत्मदाह गर्ने बाध्यता कसले बनाए त? आत्मदाह मुखमा गरे हो त? मुखमा उसले आफ्नो घरमा आत्मदाह गरे हो त? होइन नि। काठमाडौँ राजधानीमा गएर आफ्नो घर परिवार पाल्छु, बुढा आमा बालाई औषधि गर्छु भनेर हिँड्ने व्यक्तिलाई आत्मदाह गर्ने बाध्यता कसले बनाए त? नगर प्रहरीले बनाएन, यो राज्यले बनाएन
त्यो घटना आत्मदाह गर्नुपर्ने खालकै घटना थियो त अन्जुजी।
हो। ऊ गणेश नेपालीभित्र बितेका कुराहरू थिए। उसले बेलुका के खाउँ बिहान के खाउँ भन्ने व्यक्तिलाई अनि 10,000को जरिमाना हान्दै गर्दाखेरि, 1000को जरिमाना हान्दै गर्दाखेरि अनि कसरी तिर्छ उसले? बाइकमा तेल हाल्नै ठिक्क छ, अनि ऊ पठाएको पैसै लिन नमिल्ने हो भनेपछि त उसले कसरी उ गर्नु त? मर्नु परेन, मर्नुको विकल्प के थियो त उसको? अब बाँचेर पनि उसले गर्ने के त? आमाको उपचार कसरी गरिदिने, बाको उपचार कसरी गरिदिने, छोरीलाई बेलुका चक्लेट कसरी लगिदिने, अथवा छोरीलाई खानेकुरा दाल भात कसरी दिने भन्ने त उसको त्यो चिन्ता थियो नि त। अनि त्यो फाइन हान्दै गर्दाखेरि यो सबैभन्दा यो राज्य हो, यो राज्यले गरेको निर्णय हो। त्यो फाइन हान्ने निर्णय कुन ढङ्गले? अनि 10,000 तिर्ने रोड छ त? ल भन्नु न, रोड खाडल छन् कि छैनन्, रोडमा ढलको निकास भएको छ कि छैन? यो रोड त 10,000 फाइन तिर्ने जस्तो रोड छ त? छ? छैन नि। अनि पहिला रोड बनाउनु पर्छ कि पर्दैन? त्यो फाइन हानेर त सरकार चलाउने मात्रै हुन्छ त? हुँदैन नि। सबैभन्दा गलत यो राज्यको गलत हो, त्यो अनुसारको कानुन बनाउनु पर्यो।
अब अन्त्यमा छ अन्जुजी, अन्त्यमा सरकारलाई र दलित समुदायमाथिको विभेदलाई लिएर यहाँले के भन्नुहुन्छ?
सरकारलाई मैले भन्नुपर्ने कुरा त धेरै छन्। दलित समुदायको सरकार हो भने दिपा नेपाली जस्ता, जीवन दीर्घ जस्ता व्यक्तिहरू माइतीघर मण्डलामा बसेको कुरालाई अहिलेसम्म सुनाइ गर्नुपर्छ कि पर्दैन, एउटा कुरा। अर्को कुरा, दलित समुदायभित्र बितेका माफी मागेर ठुलो कुरा होइन, त्यो माफी मागे अनुसारको न्याय दिलाउने सम्मको यो सरकारले बनाइदियोस्, मान्छे दलितलाई मान्छे बनेर बाँच्न दियोस्, यति मात्रै हो सरकारलाई। अरू कुरा
सरकार ढाल्ने चाहिँ होइन।
सरकार, यो सरकार चाहिँ छ के र ढाल्नलाई? सामाजिक सञ्जालबाट आएको सरकार हो होइन र? सामाजिक सञ्जालबाट आएको सरकार हो, कामै गरेको छैन, ढल्ल त आफै ढल्छ होइन। 6 महिना वर्ष दिनभित्र यो आफै ढल्ने सरकार हो, केही गर्नेवाला छैन यसले।
हस्, आइदिनु भयो समय र संवादलाई धन्यवाद।
ल धन्यवाद।
हस्, आज हामीसँग थियो अन्जु विश्वकर्मा, जो जेनजी अभियन्ता र दलित समुदायको अभियानलाई पनि उहाँले छेड्नु भएको छ। आज हामीले उहाँसँग यो सरकारले दलितहरूलाई खास गरी केही गरेन भन्ने उहाँको आरोप छ। खास गरी नयाँ सरकारले दलितहरूलाई केही गरेन, दलितको न्यायको लागि यो सरकार लागेन भन्ने विषयमा खास गरी दलित समुदायका समस्याहरू के हुन्, सरकारले जेनजी युवाहरूको आन्दोलनलाई कसरी हेर्नुपर्ने थियो, मर्मलाई कसरी बुझेर काम गर्नुपर्ने थियो, कहाँनिर सरकारले काम गर्न सकेन, कहाँ चुक्यो सरकार, र खास गरी देशमा दलितहरूको अवस्था के छ र युवाहरूको रगतबाट आएको जेनजी आन्दोलनबाट आएको बालेन सरकारले खास गरी किन काम गर्न सकेन, अथवा उहाँहरू किन विरोधका लागि विरोध गर्दै हुनुहुन्छ अथवा साँच्चीकै विरोध गर्नुपर्ने अवस्था छ, यिनै विषयको पेरिफेरीमा रहेर आज हामीले उहाँसँग विशेष संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।